निर्माण हुँदैछ कामरेड।
हामी यति बेला गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 7 वामी टक्सरमा रहेको महेन्द्र आदर्श माध्यमिक विद्यालयको हिरक महोत्सवको तयारीका सन्दर्भमा यस वामी टक्सर यस विद्यालय गेट अगाडि आइपुगेका छौँ र यो फागुन 13 गतेदेखि 20 गतेसम्म चल्ने यस हिरक महोत्सवमा प्रधानमन्त्री केपी शर्मा ओली आउँदै हुनुहुन्छ। अहिले यहाँ तीव्र तयारी चलिरहेको छ।
एउटाले बान्ने, एउटाले उ गर्ने।
ल है, अलि कसले राम्रो मुठो बान्ने हेर।
एउटाले बान्ने, एउटाले उ गर्ने।
शेरसनको कविता जस्तै, हे मरेर जाने शहीदहरू हो, एकपटक बाँचेर त हेर जिउन कति गाह्रो हुँदो रहेछ। बाहिरबाट आलोचना गरे जस्तै भित्र सहज छैन। एकातिर यो अवस्थालाई सबैले महसुस गर्न जरुरी छ। तपाईँहरूले जे प्रयत्न गर्नुभएको छ राम्रो गर्नुभएको छ। मैले खास गरी मुसिकोट नगरपालिकाका साथीहरूलाई त अझ यसका प्रमुख सोमनाथ सापकोटा सहितको यो टिमलाई म हार्दिक धन्यवाद पनि व्यक्त गर्छु, किनकि
नमस्कार, म हरिहर सापकोटा।
यहाँको शुभ नाम? हरिहर?
हरिहर सापकोटा। म यस विद्यालयको पूर्व अध्यक्ष, पूर्व विद्यार्थी, पूर्व अध्यक्ष र अहिले यस विद्यालयमा 4-5वटा समितिमा बसेर काम गरिरहेको छु र भूमिनाम तथा मूल्याङ्कन समितिको संयोजक हुनु।
ए अँ, के छ अहिले तयारी त तीव्र रूपमा चलिरहेको छ। जसरी सहयोग गर्नुभएको छ, अहिले यो सुरु नहुँदै सहयोग गर्नुभएको छ र अन्य सहयोगदाता जो उत्सुक हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म हृदयदेखि नै एकदम आभार प्रकट गर्न चाहन्छु र जुन हाम्रो यस हिरक महोत्सवमा प्राविधिक शिक्षा गर्नको लागि हाम्रो 5 करोडको ठाउँ लक्ष्य थियो। त्यो लक्ष्यमा करिब करिब हामी पुगिन्छ भन्ने लागिरहेको छ र चन्दादाताहरूले दान त गरिरहनु भएको छ। अहिलेको स्तरबाट दान गरिरहँदा कतिपय चन्दादाताहरूले अझ बढाउनु पर्ने अवस्था देखिन्छ र विद्यालयको हितका लागि उहाँहरूको आफ्नो कमाइबाट केही प्रतिशत छुट्याएर यो विद्यालयको हितको लागि र सर्वसाधारणका छोराछोरी, गरिबा छोराछोरी यहीँ सर्वसुलभ तरिकाबाट प्राविधिक शिक्षा अध्ययन गर्नको लागि त्यो उहाँहरूको सहयोगले ठुलो भूमिका रहन्छ भन्ने लाग्छ र उहाँहरूलाई अझ मन फुकाएर दान गर्नको लागि अनुरोध गर्दछु।
अहिले हामी नेपाली काङ्ग्रेस गुल्मीकी पार्टी सचिव विष्णुकुमारी सापकोटासँग छौँ। उहाँ यसै गाउँकी छोरी हुनुहुन्छ। धेरै पटकका यहाँका महोत्सवहरूमा उहाँ सहभागी पनि भइसक्नु भएको छ र अहिले यो पछिल्लो महोत्सवलाई, यो हिरक महोत्सवलाई कसरी लिनुभएको छ यसबारे सोध्न गइरहेको छु। नमस्ते।
नमस्ते।
जुन महोत्सव, यो हिरक महोत्सवमा आइसक्नु भएको छ, तपाईँ यहीँको विद्यार्थी हो, कहाँको विद्यार्थी हो पहिला तपाईँ?
मैले 10सम्म पढेको यही हो, म यहीँको विद्यार्थी हो।
ए
यो महेन्द्र आदर्शले नै हामीलाई उत्पादन गरेको हो होइन। यसलाई त म अहिले पनि प्रणाम गर्न चाहन्छु, किनभने हामी साना हुँदाखेरि 7-8मा पढ्दाखेरि यो स्कुलमा त्यति व्यवस्थित थिएन, हामीहरूले पढ्ने कोठाहरू पनि थिएनन्। त्यति बेला पनि यहाँको समुदाय मिलेर 108 स्वामी परमानन्द गुरुलाई देवघाटबाट परमानन्द गुरुलाई ल्याएर यहाँ महायज्ञ गरेर पैसा सङ्कलन गरेर यो 42 38-42 साल त्यस्तै होला, मलाई त्यति सम्झना आएन, तर त्यति बेला नै हो।
कति सालतिर कुरा होला यो?
त्यसरी हामीले यो स्कुललाई सञ्चालन गरेको हो। त्यसपछि अलिकति व्यवस्थित हुँदै गयो र त्यस पछाडि पनि हामीले यस्तै सामाजिक कार्यहरू गरेर यहीँको समुदायसँग चन्दा उठाउने त्यसरी हामीले स्कुललाई चलाउँदै आयौँ र हामीले क्याम्पस पनि सञ्चालन गरेका छौँ। क्याम्पसमा पनि 108 स्वामी विवेकानन्द ज्ञानानन्द गुरु आएर हामीले रुद्रावती बहुमुखी क्याम्पस सञ्चालन गरेका छौँ। अहिले हामी पहिला उहाँमीवासी मात्रै थियौँ, अहिले हाम्रो मुसिकोट नगर बनेको छ, 9वटा वार्ड बनेका छन् र यो मुसिकोट नगरकै एउटा यो नगरीको नमुना स्कुल हो। अब यसलाई प्राविधिक शिक्षा सञ्चालन गरेर यो मुसिकोट नगरलाई मात्रै होइन, हामीले बागलुङका केही क्षेत्रहरूलाई र अन्य गुल्मीका पनि केही, जस्तो चन्द्रकोट नजिकै छ, हाम्रो इस्मा मालिका नजिकै छन्, उहाँका विद्यार्थीहरूलाई पनि हामीले आकर्षित गरेर यो स्कुलमा प्राविधिक शिक्षा दिन सक्छौँ भन्ने हामीले विश्वास गरेका छौँ।
हस्, धन्यवाद। सर्वप्रथम हामी यस महेन्द्र आदर्श माध्यमिक विद्यालयका धेरै पटक विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भइसक्नु भएको र धेरै पुरानो समाजसेवी, यहाँको धेरै पुरानो समाजसेवी र यो विद्यालयलाई स्थापना कालदेखि सम्भवतः यसलाई हेर्दै आउनुभएका वामी टक्सारका पुराना समाजसेवी कृष्ण हरि सापकोटाजी हुनुहुन्छ। नमस्कार।
नमस्कार।
यो विद्यालयको पृष्ठभूमिबारे बताइदिनुहोस् न।
यो विद्यालय म 36 सालमा यहाँ आउने बेलासम्म यो सबै भैँसी बान्ने, आहाल खेल्ने, हल्लनी बर्बादको थियो, अर्को सानो थियो। र बिर्खमानजीलाई 36 सालपछिको चुनावमा 38-39 सालको 38 सालको चुनावमा बिर्खमानजीलाई जिल्ला सदस्य बनाउने शर्तमा उहाँले 22 बन्डल टिन किनिदिनु भयो र स्कुल छाउनी काम गरियो। त्यसपछि म आफै यो स्कुलको अध्यक्ष हुने मौका पऱ्यो।
संस्थापक अध्यक्ष हुनुभयो।
5 वर्ष म वडा अध्यक्ष जितेर 5 वर्ष पदेन सदस्यको काम गरेँ। त्यसपछि 44 सालदेखि 54 साल, 56देखि 59 साल 14 वर्ष यस स्कुलको अध्यक्ष भएर यिनी भवनहरू सबै मैले मेरा आफ्ना कार्यकालमा गराएर यस स्कुललाई उच्च मा.वि पनि आफ्नै कार्यकालमा बनाएर त्यसपछि म अनवरत अहिलेसम्म पनि यो स्कुलको सल्लाहकारको संयोजक भएर काम गरिराखेको छु र एक दिन पनि नछाडेर यो काम गर्दा गर्दै फेरि क्याम्पस बनाउने संस्थापक अध्यक्ष भएर 10 वर्ष क्याम्प रुद्रावती बहुमुखी क्याम्पसका जग्गाहरूसहित सबै मागेर पनि बनाइयो र त्यसपछि आँखा हस्पिटल बनाइयो आफ्नै निजी सम्पत्तिमा। र अहिले पनि यो धान्ने चल यहाँका गरिब मुलुखाहरू हाम्रा छोराछोरी त यहाँ बस्न छाडिसकेका छन्, तर पनि यहाँको समाज जो काठमाडौँ जान सक्दैनन् तिनीहरूका लागि केही गरौँ भनेर यो शिक्षा फितलो भयो।
शिक्षा पास गर्ने नोकरी नपाउने अवस्था भएको भएर प्राविधिक शिक्षा यहीँ कमसेकम अवसर भयो भने नाप्ने ओर्ने काम गरेर नि पेट पाल्न सजिलो होला भन्ने उद्देश्यले सोचेका थियौँ र हिरक महोत्सव पनि यही बेला पऱ्यो र हिरक महोत्सव त्यसै खालि नराख्ने, अर्को केही थप काम गर्ने उद्देश्यले यिनी काम गरेर जहाँसम्म रमाइलो गर्ने मात्रै नभएर यसले यो समाजलाई अलि अगाडि बढाउन सक्ने कामहरू गर्न सक्छ कि भन्ने उद्देश्य राखेर यिनी काम गरेका हौँ। र अहिलेसम्म 2 करोड 75 लाख जति त बजेट भइसकेको छ। हामीले मुखा लेखेर आएका नि नटिपाएर हो र 4 करोडको हाराहारीमा हुन्छ भन्ने हाम्रो अनुमान छ। र हामी व्यवस्थित स्कुल व्यवस्थित व्यवस्था गराउन सोचेका छौँ। अब हाम्रो लक्ष्य यही हो, आर्जन गरेर यसैको उज्जवल भविष्यको लागि खर्च गर्ने हो हाम्रो धारणा, अरू केही छैन।
हस्, पवित्र उद्देश्यका साथ जुन कार्य गर्नुभएको छ त्यही तपाईँहरूको पवित्र उद्देश्यलाई महोत्सव सुरु नहुँदै जुन साथ दिनुभएको छ उहाँहरूलाई फेरि पनि म धन्यवाद दिँदै हजुरसँग छुट्टिन चाहन्छु। हस्, धन्यवाद। अब हामी यस विद्यालयका प्रधान अध्यापक बुद्धिप्रसाद शर्मासँग छौँ। सचिवालयको काम कसरी सुरु भइरहेको छ यसबारे बताइदिनुहोस् न।
धन्यवाद प्रेम सुनुवारजी, यहाँले हाम्रा विद्यालयका सम्पूर्ण गतिविधिहरूलाई मिडियासम्म पुर्याउने सहयोग गर्नुभएकोमा यहाँलाई विद्यालयको तर्फबाट हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी अब करिब अबको झन्डै 94 घन्टापछि महेन्द्र आदर्श माध्यमिक विद्यालयको यो गाउँ हिरक महोत्सवको पहिलो दिनको कार्यक्रम चाहिँ अत्यन्तै उत्साह र हर्षोल्लासपूर्ण वातावरणमा सञ्चालन हुन गइरहेको छ। हाम्रो यो कार्यक्रमलाई स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण शुभेच्छुक अभिभावकजीहरू, पूर्व विद्यार्थीहरू, पूर्व प्रहरीहरू र शिक्षक साथीहरू र आम विद्यालयप्रति माया गर्ने वामीवासी मात्रै नभएर मुस्कोट नगरवासी र जिल्लावासीहरूले समेत यो हाम्रो कार्यक्रमलाई अत्यन्तै उत्साहवर्धक रूपमा हेरेको हामीले अनुभव गरिरहेका छौँ। र विद्यालयको यो कार्यक्रमलाई सम्पन्न गर्नको लागि यस विद्यालयका सम्पूर्ण शिक्षक साथीहरूलाई एउटा कार्य विभाजन गरेर शिक्षक साथीहरूले निरन्तर रूपमा आफ्नो जिम्मेवारीलाई वहन गरिरहनु भएको छ र आफ्नो कार्यक्षेत्रमा खटिरहनु भएको छ भने स्वयं विद्यार्थी भाइ बहिनीहरू पनि हाम्रो आफ्नो विद्यालयको कार्यक्रम भएको हुनाले आफ्नो विद्यालयमा हिरक महोत्सव भइरहँदा विद्यार्थीहरूले यो कार्यक्रमलाई कहाँ कति बेला के काम गर्नुपर्छ भन्ने सन्दर्भमा अत्यन्तै उत्साहको साथमा हेरेको हामीले महसुस गरेका छौँ। साथै नगरवासीहरू, यस क्षेत्रका जनप्रतिनिधिहरू यहाँहरू सबैले पनि यो कार्यक्रमलाई एउटा ऐतिहासिक बनाउनुपर्छ। मुस्कोट नगरपालिकाको ए भाइ हेलो, मुस्कोट नगरपालिकाको केन्द्रमा रहेको विद्यालय भएको हुनाले पनि यसलाई हामीले एउटा औपचारिकताको रूपमा मात्रै हिरक महोत्सव मनाउन गइरहेका छैनौँ। यो विद्यालयले हिरक महोत्सव सम्पन्न गरिसकेपछि 9 देखि 12 सम्मको प्राविधिक धारका कक्षाहरू सञ्चालन गर्ने एउटा उद्देश्य र लक्ष्यका साथमा हामी अगाडि बढिरहेका छौँ। अहिलेसम्म हामी झन्डै हाम्रो जुन एउटा उद्देश्य छ आर्थिक सङ्कलन गर्ने, त्यसमा अभिभावकजीहरूले, चन्दादाताहरूले आफ्नो क्षमता अनुसारको सहयोग गरिरहनु भएको छ भने विदेशमा रहेका साथीहरूले पनि आफूले पढेको विद्यालय भनेर विदेशबाट आर्थिक सङ्कलन गर्ने कार्यलाई पनि जोडतोडका साथ उहाँहरूले सहयोग गरिरहेको हामीले प्राप्त गरिरहेका छौँ। त्यसैले विद्यालयभित्र गर्नुपर्ने जुन तयारी छ, पूर्व तयारी हामी झन्डै झन्डै अब अन्तिम अन्तिम चरणमा गइरहेका छौँ। अब यज्ञ मण्डप निर्माण गर्ने काम सम्पन्न भइसकेको छ र आजै हाम्रा अन्य ध्वजा पताकाका कामहरू पनि अगाडि सुरु हुन गइरहेका छन्। र विद्यालयको प्रशासनको तर्फबाट दिएका जुन जिम्मेवारीहरू छन् ती जिम्मेवारीहरू आम साथीहरूले, खास गरिकन विद्यालयका विद्यार्थी भाइ बहिनीहरू र शिक्षक साथीहरूले यो कार्यक्रमलाई सफल पार्नको लागि आफ्नो क्षेत्रबाट अत्यन्तै खटिरहनु भएको छ र यो कार्यक्रम कसरी राम्रो बनाउने, कसरी सुन्दर बनाउने, कसरी यो कार्यक्रमलाई एउटा ऐतिहासिक रूपमा सम्पन्न गर्ने भन्ने सन्दर्भमा सबै आफ्नो क्षेत्रमा लागेको देखिरहेका छौँ। यहाँहरूलाई म के जानकारी गराउन चाहन्छु भने कुनै पनि विद्यालयले छोटो समयावधिमा हामीले यो विद्यालयले धान्य चल सम्पन्न गर्ने कुरा सन्दर्भमा अहिलेसम्म झन्डै 3वटा, अहिले तेस्रो पटक हामी धान्य चल सञ्चालन गर्दैछौँ। त्यसैले 40-41 सालमा हामीले पहिलोपटकको धान्य चल सुरु गऱ्यौँ, जसले विद्यालयको एउटा आधार तय गर्ने काम गर्यो। 62 सालमा हामीले धान्य चल विद्यालयको आयोजनामा सञ्चालन भयो र।
र त्यो धान्यचलबाट प्राप्त भएको जुन आर्थिक स्रोत थियो त्यसबाट रुद्रावती बहुमुखी क्याम्पस स्थापना गर्ने काम गऱ्यौँ भने यसपटकको धान्यचलबाट प्राप्त हुने जुन आर्थिक राशि हुनेछ यसबाट प्राविधिक धार सञ्चालन गरी यस क्षेत्रका गरिब तथा विपन्न समुदायका बालबालिकाहरूलाई आफ्नै गाउँठाउँमा बसेर प्राविधिक धारतर्फको एउटा प्राविधिक शिक्षा अहिलेको आवश्यकता भएको हुनाले त्यो शिक्षा प्रदान गर्नको लागि यो विद्यालय सफल हुनेछ र सक्षम हुनेछ र त्यही लक्ष्य परिपूर्तिको लागि हामीले यो अभियानलाई दृढताका साथ अगाडि बढाइरहेका छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
अहिले हामी यस महेन्द्र आदर्श माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भुवन केसीसँग छौँ। भुवन केसी भन्न बित्तिकै चलचित्रको हिरोको रूपमा भुवन केसी नबुझिदिनु होला। यस विद्यालयको चाहिँ हिरो अथवा यस हिरक महोत्सवको हिरो उहाँ सबैभन्दा बढी दानवीर 55 लाख एउटै व्यक्तिले दान गर्नुभएको छ। यस कारणले पनि उहाँलाई हामी हिरो भन्न चाहन्छौँ। यहाँलाई धन्यवाद छ। यो यति ठुलो रकम तपाईँले सहयोग गर्दै हुनुहुन्छ एक्लैले, कसरी मन पलायो त्यति धेरै?
प्रेमजी, यहाँलाई धेरै धन्यवाद छ। अब हामीले जुन यो विद्यालयको जिम्मेवारीपूर्ण पद सम्हाल्न आइपुग्दा विद्यालयको आर्थिक अवस्था तरल भएको महसुस भयो र हामीले विद्यालयमा हरेक काम गर्नुपर्दा आर्थिकको अभाव खड्कियो। हामीले समानान्तर दुईटा विद्यालय जस्तै एउटा अङ्ग्रेजी माध्यमबाट 1 देखि 10 सम्म एउटा सरस्वती थानमा दुईटा बिल्डिङ छन्, त्यहाँ इङ्ग्लिस मिडियममा चाहिँ विद्यार्थीहरू झन्डै 400 350देखि माथि त्यहाँ अध्ययन गर्ने गर्दछन् र एउटा नेपाली मिडियमबाट यहाँ चाहिँ 10सम्म 12सम्म हाम्रो यहाँ सञ्चालन छ र यो दुवै विद्यालय एउटै महेन्द्र आदर्श माध्यमिक विद्यालयको छाताभित्रै रहेर दुईटा झनै समानान्तर विद्यालय जस्तो हामीले चाहिँ महसुस गरेका छौँ। र इङ्ग्लिस मिडियम सञ्चालन गर्दाखेरि हामीलाई कोही न कोही होइन निजी स्रोतका टिचरहरूको आवश्यकता पर्यो, निजी स्रोतका टिचरहरू खोज्नु पर्यो। यस कारणले गर्दा अब यो चलाउँदा हामीलाई अलिकति आर्थिक अभाव चाहिँ भइरह्यो र हिजोको दिनमा हाम्रो यो महेन्द्र आदर्श माध्यमिक विद्यालय जसरी स्थापना कालदेखि अहिलेसम्म जसरी एउटा चर्चित र एउटा महत्त्वपूर्ण चाहिँ ठाउँको विद्यालय मानिने गर्दछ र यो एवं प्रकारका कामहरू इत्यादि गर्दा गर्दै विद्यालयमा पैसाको अभाव देखियो। देखिसकेपछि अब हामीले यसलाई आर्थिक स्थितिमा कसरी दरिलो बनाउन सकिन्छ भन्ने हिसाबमा हामीहरू यो मेरो कार्यकाल सुरु भयो, त्यसपछि हामी लाग्यौँ। लागेपछि मलाई लाग्छ यो फागुन 27 गते म धन्न 2 वर्ष मेरो कार्यकालको चाहिँ अवधि हुन्छ र त्योभन्दा यसभित्रको चाहिँ समयमा हामीले विभिन्न सोचहरू बनाउँदा बनाउँदा हामीले चाहिँ एउटा हिरक महोत्सव मनाउनै पर्ने अवस्था चाहिँ एउटा समय आयो। जबकि मलाई यो हिरक महोत्सव मेरो कार्यकालभित्र पर्छ भन्ने पनि मलाई चाहिँ त्यो चाहिँ याद थिएन, एक्का थिएन। र चाहिँ यो एउटा अवसर आयो। 60औँ वर्षमा विद्यालय प्रवेश गरेको अवसरमा अब यही समयलाई प्रयोग गरेर हामीले चाहिँ अलिकति आर्थिक जमर्को यस विद्यालयको चाहिँ हामीले सञ्चय गर्नुपर्छ भन्ने हामीले चाहिँ एउटा सोच बनायौँ। विभिन्न भेलाहरू चाहिँ हामीले गऱ्यौँ। त्यो भेलाहरू गरिसकेपछि अब यो हिरक महोत्सवलाई यसरी लाने, धन धान्य चाल गर्ने होइन, यो पवित्र स्थल योभन्दा पहिला पनि दुईटा ठुला ठुला महायज्ञहरू भए, जसले गर्दा यो विद्यालयमा चाहिँ अहिलेसम्म आउनको निम्ति अब क्याम्पस जन्मायो यस विद्यालयले। 2062 सालको यज्ञले क्याम्पसलाई जन्मायो र क्याम्पस अहिले आफ्नै भवन बनाएर आफ्नो स्वतन्त्र रूपले क्याम्पस अहिले आफ्नै उसमा सञ्चालन भइरहेको छ भने यो विद्यालयको अवस्था अलिकति तरल भएको हुनाले हामीले आर्थिक सञ्चय गर्नको लागि र यो महायज्ञ लगाएर यसैलाई फेरि एउटा प्राविधिक विषय सञ्चालन गर्ने हामीले एउटा जमर्को गऱ्यौँ र यो प्राविधिक विषय सञ्चालन गर्नको निम्ति नगरपालिका, मुस्कोट नगरपालिकाका चाहिँ प्रमुख लगायत हामी बसेर सल्लाह गरेर ठिक छ हाम्रो यो केन्द्रको रूपमा प्राविधिक विषय सञ्चालन गरौँ, एक चरण विद्यालयलाई अलिकति अगाडि लाने जमर्को गरौँ भन्ने खालको उहाँबाट पनि आशय आयो र पूर्ण रूपले हामीलाई नगरपालिकाले पनि हामीलाई पूर्ण सहयोग गर्यो र हामीले यो अवस्थामा अहिले यो धन धान्य चलको तयारीमा छौँ। र मेरो जहाँसम्म लाग्छ सबैभन्दा धेरै चन्दा दिनुभएको छ भन्ने धेरै साथीहरूबाट चाहिँ जिज्ञासाहरू आइरहेका छन् र मैले भन्ने गरेको छु। म पूर्व यस विद्यालयको चाहिँ विद्यार्थी भएको नाताले र मैले पहिला पनि केही इन्टरभ्यूमा यो भन्ने गरेको छु, सुरुमा हामीले दोस्रो ब्याज हो मेरो एसएलसी र दोस्रो ब्याजसम्म आउँदाखेरि आदरणीय गुरु दानबहादुर केसीजी हुनुहुन्थ्यो हेड सर।
ए
त्यति बेला हामीले विद्यालयमा अनि खानेपानीको व्यवस्था गर्नुपर्छ, शुद्ध पानी पिउनुपर्छ र टोयलेटको सुविधा हामीलाई हुनुपर्छ भनेर म विद्यार्थी जीवनमा पनि मैले चाहिँ सरहरू समक्ष माग राखेको थिएँ र हामीले शौचालयको व्यवस्था सुरु गरेका थियौँ। र हामीले त्योभन्दा अगाडि हामी विभिन्न झाडी जङ्गल इत्यादि खोलाखाली जानुपर्ने अवस्था थियो र त्यो समयलाई हेक्का राख्दै अनि अहिले मैले फेरि एउटा सेवा गर्ने मौका अवसर मलाई प्रदान भयो र जसले गर्दा प्राविधिक शिक्षा सञ्चालन गर्न पाउँदा यो भेगका चाहिँ गरिब गुरुवाका छोराछोरीहरू होइन, मध्यमवर्गीय चाहिँ किसानका छोराछोरीहरू आफ्नो घरको चाहिँ आटोपिटो खाएर एउटा चाहिँ इन्जिनियरिङ विषय पढ्न पाउने वातावरण बनाउन सकियो भने होइन, यो ठाउँका चाहिँ एउटा चाहिँ जनताहरूले होइन अनि एउटा दक्ष जनशक्ति उत्पादन गर्न सक्नेछ र त्यो जनशक्तिले हाम्रो यस राष्ट्रकै एउटा विकासको निम्ति टेवा पुग्नेछ भन्ने एउटा सोच भएको भएर हामीले प्राविधिक विषय सञ्चालन गर्न खोज्यौँ। र यो अहिले चाहिँ जुन अहिले यज्ञको तयारी र यो हिरक महोत्सवको तयारी जुन हामीले गरिरहेको अवस्था छ होइन, यो अवस्थामा हामीले देशकै कार्यकारी प्रमुख सम्माननीय प्रधानमन्त्रीको प्रमुख आतिथ्यता ल्याउने ग्रहण गराउने भइएको छ र यस्तै देशको चाहिँ प्रमुख प्रतिपक्ष घटकमा रहेको होइन एउटा अर्को सशक्त ठुलो दल होइन, अब यो त्यसको चाहिँ उसमा चाहिँ होइन हामीले अब मानव शशाङ्क कोइरालाजीको चाहिँ पाँचौँ दिनमा उहाँको आगमन हुने भएको छ। त्यसले गर्दा पनि हामीलाई धेरै एकदम खुसी लागेको छ। राष्ट्रका प्रमुख प्रमुख मान्छेहरूलाई हामीले यहाँ उभ्याउन पाउँदा यो ठाउँले चाहिँ धेरै धेरै खुसी व्यक्त गरेको छ। र जुन 2016 सालमा राजा महेन्द्र र विश्वेश्वर प्रसाद चाहिँ यो बाटो हुँदै यो वामी टक्सारको टार भन्ने ठाउँमा उहाँहरूको एक रातको बसाइ भएको थियो भन्ने हामी इतिहासमा बुझ्न पाएका छौँ। र त्यति बेला पनि उहाँहरू राष्ट्र राजा महाराजाका साथ विश्वेश्वर प्रसाद कोइराला आउनुभएको थियो। र अहिले हामीले दोस्रो अवसर पाएका छौँ कि जसरी अहिले चाहिँ हामी अत्यन्तै खुसीले रमाएका छौँ। राष्ट्र प्रमुख बीपी पुत्र अब कार्यकारी प्रमुख इत्यादि ल्याएर हाम्रो चाहिँ विद्यालयमा उहाँहरूको चाहिँ प्रमुख आतिथ्यता गराउन पाउँदा हामी अत्यन्तै खुसीले सीमा छाएको छ र हामी त्यो तयारीको निम्ति हामी एकदम जुटिरहेका छौँ। र अहिलेसम्म चाहिँ हामीलाई दानदाताहरू जुन यो म्यासेज, यो खबर विद्यालयले यस्तो उत्सव मनाउँदैछ भन्ने कुराको चाहिँ प्रचार प्रसारमा विश्व अहिले चाहिँ विश्वव्यापी रूपमा चाहिँ एकदम चाहिँ एउटा सहयोगको चाहिँ एउटा एकदम माहौल तयार भएको छ। र यो विश्वव्यापी रूपमा चाहिँ विभिन्न मुलुकमा छरिएर रहनुहुने हाम्रो वामी टक्सार यो चाहिँ श्री महेन्द्र आदर्श माध्यमिक विद्यालयको खबर सुनेर उहाँहरूले सहयोग जसरी सहस्र चाहिँ वर्षाइरहनु भएको छ, जबकि हामीले त्यहाँभित्र इन्ट्री गर्न दुईजना सरहरू चाहिँ लागि पर्नुभएको छ, उहाँहरूको इन्ट्री गर्न चाहिँ एकदम भिडाभिड भ्याइ नभ्याइ एकदम चाहिँ फुर्सद नभएको अवस्था छ।
भ्याइने भइसक्यो।
र अहिलेसम्म हामीले झन्डै 2.75 करोडको हाराहारीमा पैसा चाहिँ हामीले चाहिँ जुटिसकेको छ र यो समाचार बाहिर आइसकेको छ र निरन्तर अब यज्ञ सुरु हुन अझै 4 दिन बाँकी नै छ र अब हामी यसलाई चाहिँ हाम्रो लक्ष्य अनुसार आर्थिक हामीले सञ्चय गर्न सक्छौँ भन्ने हामीलाई एउटा विश्वास छ। र मैले यहाँहरूको चाहिँ च्यानल मार्फत आदरणीय हाम्रो प्रेम सुनारजीको चाहिँ जुन एउटा चाहिँ मार्फत मैले सबै विश्वव्यापी रूपमा सबै आदरणीय महेन्द्र आदर्श माध्यमिक विद्यालयलाई मन पराउने, रुचाउने र यसको सेवा क्षेत्रमा रहनुहुने सम्पूर्ण महानुभावहरूप्रति मैले हार्दिक श्रद्धा व्यक्त गर्न चाहन्छु। र यहाँहरूको सहयोग हामीलाई अत्यन्तै खाँचो भएको हुनाले हामीले यो गरेका हौँ र यहाँहरू सहयोगदाताहरूलाई मेरो आत्मीयदेखि धेरै धेरै आभार, हार्दिक र धन्यवाद टक्राउन चाहन्छु।
मुसिकोट नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष एवं यस हिरक महोत्सव मूल समारोह समितिका अध्यक्ष प्रकाश काफ्लेसँग यसको अन्तिम तयारीका बारेमा सोध्न गइरहेको छु, कृपया बताइदिनुहोस्।
धन्यवाद प्रेमजी। हामीले हाम्रो मूल समारोह समिति गठन भइसकेपछि प्रमुख वाचकको रूपमा भागवत भास्कर पण्डित कमलनयन गौतमजीलाई चयन गर्ने काम सम्पन्न गरेर उहाँ आउनुहुने भएको छ भने बाँकी तयारीका कामहरू रङरोगनदेखि लिएर सरसफाइदेखि लिएर अब टेन्ट साउन्ड सिस्टमको चाहिँ प्रक्रिया मिलाउनेदेखि लिएर बाटा ग्राभलहरू गर्नेदेखि लिएर स्वागत गेटहरू निर्माण गर्नेदेखि लिएर खास गरेर आर्थिक सहयोगको लागि सम्पूर्ण यो क्षेत्रसित सम्बन्धित शिक्षाप्रेमी भक्तजन महानुभावहरूसँग हामीले सम्पर्क गरेर करिब 2 करोड आजको डेटमा 70 लाखभन्दा बढी आर्थिक रकम सङ्कलन भइसकेको अवस्था छ। त्यस्तै उद्घाटनमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई ल्याउने तयारी गरिसकेका छौँ। उहाँले निमन्त्रणा स्वीकार गरिसक्नु भएको छ। कहीँ कतै प्राविधिक कारणले मिस्टेक हुने कुरा हाम्रो बसको कुरा रहेन, तर अहिलेसम्म उहाँ आउने नै कुरा छ। त्यसकारण हामी असाध्यै उत्साहित र खुसी पनि छौँ। भने माननीय मन्त्री गोकर्णराज विष्टज्यू पनि आउँछु भनेर हामीलाई वचन दिइसक्नु भएको छ। त्यस्तै माननीय विकास के अरे सामाजिक विकास मन्त्री सुदर्शन बलालज्यू आउने निश्चित भइसकेको छ। त्यस्तै गरेर हाम्रो नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइराला जो बीपी पुत्र समेत हुनुहुन्छ, उहाँ समेत फागुन 17 गतेको हाम्रो पाँचौँ दिनको प्रमुख अतिथिको रूपमा आउने निश्चित भइसकेको छ। यस्तै गरेर अन्य नेताज्यूहरू र माननीय खड्क केसीज्यू जो उहाँ पनि आउने निश्चित भइसकेको छ। हाम्रो नगर प्रमुखज्यू हुनुहुन्छ। यसरी हामीले अतिथिहरूलाई सेड्युल मिलाउँदैछौँ। त्यो छ भने हाम्रो यो यज्ञको मण्डप निर्माण सम्पन्न भइसकेको छ भने हवन कुण्डलाई पनि व्यवस्थित गर्दैछौँ। आज हामीले धान्यचलको मौलो गाड्नेदेखि लिएर ती प्रक्रियाहरू गर्दैछौँ। आज साँझसम्म हाम्रो साउन्ड सिस्टम र टेन्ट पनि यहाँ झर्नेछ भने भोलि पर्सि 2 दिनमा थुप्रो जनसङ्ख्याले काम गरिसकेपछि त्यसको पनि चाहिँ व्यवस्थित हुनेछ। यसरी हाम्रा सम्पूर्ण समितिहरू, सल्लाहकारज्यूहरू, शिक्षाप्रेमी महानुभावहरू, यहाँका सम्पूर्ण व्यक्तित्वहरू यो यज्ञलाई सफल बनाउनको लागि भित्री हृदय त खटेर लाग्नुभएको छ र हामी एक ढङ्गले करिब करिब एकदमै सफलताको बिन्दुतिर, निष्कर्षतिर एकदम अग्रसर भइसकेका छौँ। त्यसकारण अब भव्य रूपमा कसरी सम्पन्न गर्न सकिन्छ भन्ने मात्रै प्रश्न हो। अब सफलता एक ढङ्गले हुने देखियो नै।
जस्तो तपाईँहरूले लक्ष्य कति लिनुभएको थियो सङ्कलन हुने र तपाईँको यो सुरु नहुँदै नै तपाईँको झन्डै 2 करोड क्रस गर्नु भनेको त एउटा उदाहरणीय कार्य होइन र?
एकदम यो चाहिँ खास गरेर के भने यो भूमि नै यति पवित्र छ, यहाँका मान्छेहरू यति दानशील छन् कि हामीले कल्पना पनि गर्न सक्दैनौँ। अब अहिले 2 करोड मात्र होइन, आज करिब करिब 3 करोड पुग्न लागिसक्यो। अब जौनो यज्ञ सम्पन्न हुन बाँकी नै छ, यो 3-4 दिन बाँकी छ भने अर्को 8 दिन त यज्ञमै सम्पन्न हुन बाँकी छ। हाम्रो उद्देश्य 5 करोड हामीले तय गरेका थियौँ। यद्यपि हामीले 5 करोड रुपियाँ उद्देश्य तय गर्दा पनि धेरै साथीहरूले यो धेरै ठुलो उद्देश्य लियो, यो कसरी हुनसक्छ भनेर हामीलाई ठुलो चुनौतीको रूपमा महसुस गरेका थिए। तर अहिले आएर हेर्दाखेरि यो करिब करिब मिट हुने त लगभग देखि नै हालियो। यो बिहानीले दिनको सङ्केत गर्छ भने जस्तै यो आरामले मिट हुन सक्ने सम्भावना देखियो। त्यसबाहेक जसरी चाहिँ नेपाली काङ्ग्रेसका महामन्त्रीज्यू जो चाहिँ अहिले निर्वाचित महामन्त्री डाक्टर शशाङ्क कोइराला, जो 16 सालमा विश्वेश्वर प्रसाद कोइराला यहाँ आउनुभएको थियो र राजा महेन्द्र आएर स्थापित भएको विद्यालय हो उहाँहरूको चाहिँ शुभेच्छा अनुसार, र उहाँकै पुत्र फेरि यो संयोगले हिरक महोत्सव मूल समारोहको प्रमुख अतिथि पाँचौँ दिनको भनेर आउँदै हुनुहुन्छ। त्यसै सम्माननीय प्रधानमन्त्रीज्यू आउँदै हुनुहुन्छ। सायद स्विजरल्यान्डमा जुन जेनेभामा परराष्ट्र मन्त्रीज्यू जाँदै हुनुहुन्छ, त्यसपछि फर्केर सायद उहाँ पनि एक दिन आउन सक्ने सम्भावना छ। यहाँका थुप्रा नेताहरू आउँदै हुनुहुन्छ। माननीय भन्न खोजेको थुप्रो विदेशबाट पनि पचासौँ साथीहरू महायज्ञकै लागि थुप्रो खर्च गरेर यहाँ आउँदै हुनुहुन्छ। भनेपछि यो त एकदमै ठुलो हर्षोल्लास र एउटा चाहिँ महोत्सव, साँच्चीकै महोत्सव जस्तो भइसक्यो।
अब यस हिरक महोत्सवलाई साझा ढङ्गबाट चलाइयो, कतिपय सङ्कीर्ण राजनीतिक सोच हुन्छ, त्यो नभएर साझा ढङ्गबाट चलाएको परिणाम नै यो देखा परेको भन्ने।
एकदम एकदम हामीले यसबाट के सिकेका छौँ भने विकास निर्माणका कुराहरू, सामाजिक कामहरू, हामीले राजनीति आफ्नो ठाउँमा, विचार आफ्नो ठाउँमा हुँदाहुँदै पनि हामी त्यस्तो गर्न हुँदो रहन्छ। यसबाट पनि हामीले ठुलो पाठ सिकेका छौँ। किनभने राजनीति गरे पनि तपाईँको परिणाम आएन, विकास भएन, त्यो राजनीति कुनै अर्थ छैन। त्यो सिङ्गो नागरिक समाज, सिङ्गो यहाँको समाजहरू जुरुक्क उठेर यसरी लाग्नु भनेको एउटा चाहिँ अघिल्लो धान्यचलमा पनि यस्तै सिङ्गो समाज लागेको थियो, अहिले पनि लागेको छ। यहाँ कुनै राजनीतिक कुरा छैन, यहाँ कुनै जातिगत कुरा छैन, यहाँ कुनै धार्मिक कुरा छैन, भेगिएको कुरा छैन। त्यसकारण यो एउटा हर्षोल्लासको एउटा चाहिँ वातावरण भइसक्यो।
सबै अहिलेसम्म घोषणा गर्नुभएको छ, सबै सहयोगदाताको नाम लिएर त साध्यै छैन अहिले तपाईँसँग, र सबैभन्दा अलिक बढी ठुलो रकम दान गर्नुहुनेका केही नाम सक्नुहुन्छ भने र उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
ठिक छ, म भन्छु। सबैभन्दा पहिला त हामीले उहाँहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। उहाँले यो जुनी मात्रै नभएर परलोकको लागि पनि धेरै सुधार गर्नुभएको छ, आफ्नो शुद्धिकरणका लागि र समाजका लागि योगदान गर्नुभएको छ। उहाँ धेरै चाहिँ आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूलाई हामी सिङ्गो समाज, मुसिकोट नगरवासीले हृदय त एकदमै सलाम गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ, अभिनन्दन गर्न चाहन्छौँ। त्यो हाम्रो प्रक्रिया पनि छ। खास गरेर दानवीर भुवन केसीज्यू जो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले पनि सबैभन्दा बढी अहिलेसम्मको 55 लाख दान गर्ने घोषणा गरिसक्नु भएको छ, सबैलाई थाहा भइसकेको छ। त्यस्तै गरेर लेखनाथ सापकोटा अहिले क्यानाडा हुनुहुन्छ, मुसिकोट नगरपालिका 7 मन्टेपाटा बस्ने, उहाँले 5,55,000 दान गर्नुभएको छ। आज मात्रै यहाँ किसन केसीको परिवार, स्वर्गीय आदरणीय व्यक्तित्व किसन केसीको परिवारबाट 5,55,000 भन्दा माथि, केही माथि दानको घोषणा हुँदैछ। त्यस्तै गरेर झगरू सापकोटा, यो को हाम्रो चुरामणि सापकोटा हाम्रो साथी हुनुहुन्छ, उहाँहरूको परिवारबाट आज 7 लाखभन्दा बढी दानको घोषणा हुँदैछ। त्यस्तै गरेर अर्को पनि यहाँ छलफल चलिरहेको छ, करिब अर्को एकजना दानवीरज्यूले 7-8 लाखको घोषणा आज बेलुकीसम्म सायद हुन्छ, त्यो गर्दै हुनुहुन्छ। त्यस्तै गरेर 3,33,000 दिने वामी सेवा समिति जापानका वर्तमान अध्यक्ष र पूर्व अध्यक्ष पनि हुनुहुन्छ कृष्ण सापकोटा, उहाँबाट 3,33,000 आएको छ। यो धान्य चालकलाई मात्रै उहाँ आउँदै हुनुहुन्छ सायद।
के सापकोटा रे?
किसन सापकोटा, हरिलाल, स्वर्गीय हरिलाल सापकोटाको सुपुत्र हुनुहुन्छ।
ए हजुर हजुर,
यसरी चाहिँ उहाँले हामीलाई धेरै हौसला प्रदान गर्नुभएको थियो सुरुमै 3,33,000 बोलेर। त्यस्तै 3,33,000 बोल्नेको सङ्ख्या पनि 7-8 जना पुगिसकेको छ। 2,22,000 हामी म लगायत धेरै साथीहरू बोलिसक्नु भएको छ। 1,11,000 भन्दा बढी बोल्ने त 70-80 जना क्रस गरिसकेको छ। अब हामीले 50,000 भन्दा तलको घोषणा गरेका छैनौँ, सार्वजनिक तरिकाले लिस्टेड गरेका छौँ र हाम्रो 50,000 भन्दा तल दिने दानवीरज्यूहरूको यो चाहिँ मिडियामा लान सम्भव भएन, धेरै सङ्ख्या भएको हुनाले हामीले 50,000 भन्दा माथि मात्रैलाई फेसबुकबाट र अन्य मिडियाहरू र पत्रकारज्यूहरूबाट आउट गर्दैछौँ। त्यस कारण यो यस्तो एउटा मैले पनि सोचेको थिइनँ कि यो ढङ्गको माहौल आउला, तर चाहिँ हामी एकदम सफल हुनेछौँ र यो विद्यालय एउटा बलियो बन्न जानेछ भन्ने कुरा हामी पूर्ण आशावादी छौँ र आगामी दिनमा यसलाई चाहिँ शिक्षाको हबको रूपमा हामीले विकास गर्न खोजिरहेका छौँ।
हस् धन्यवाद।
धन्यवाद।
हामी पनि सम्पूर्ण सहयोगदातालाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। शैक्षिक क्षेत्रमा आफ्नो परिवारको गाँस काटेर यो हिरक महोत्सव सुरु नहुँदै जुन सहयोग र सद्भाव देखाउनु भएको छ, यहाँहरू सबै कृतज्ञता प्रकट गर्ने एउटा धन्यवादका पात्र हुनुहुन्छ। यो महोत्सव पूर्ण रूपमा सफल होस्, यस विद्यालयले अपेक्षा गरे अनुरूपको जुन शिक्षा प्रदान गर्ने सोचेको छ त्यो सफल होस् भन्दै यो स्थलगत रिपोर्ट यहीँ भेट मार्न चाहन्छु।